पटक देशको प्रधानमन्त्री गृहमन्त्री हुँदै पार्टी सम्हालेका शेरबहादुर देउवा आज मात्र लगभग 1 बजे आसपासमा उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालमा पाइला टेक्नु भएको छ। उहाँको नेपालको जमिनमा पाइला टेकेको समय कस्तो छ? अब शुभ होला कि अशुभ होला?
शेरबहादुर दाईको एकदम ठुलो हात छ गगन थापालाई त्यहाँसम्म पुर्याउन। त्यही मान्छेलाई जुन बेलामा सङ्कट पर्छ हैन, त्यो बेलामै रातारात त्यसरी उसको पद खोसेर हैन चाहिँ जबरजस्ती हैन।
शेरबहादुर देउवालाई स्वागत गर्नको लागि त्रिभुवन विमानस्थलमा यति धेरै जनसङ्ख्या के का लागि? हिजो जेन्जीले लखाटेको व्यक्ति होइन, जेन्जीले नरुचाएको व्यक्तिलाई स्वागत गर्न जाने कार्यकर्ता हुन् कि अर्थात् साँच्चीकै देशभक्ति नेपाली नागरिक हुन्? मलाई स्वागत छ विशेष संवादको लागि चर्चित गुरु भीमेश्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
जय होस्, जय होस्, जय होस्, जय देश।
अहिले पटक पटक देशको प्रधानमन्त्री गृहमन्त्री हुँदै पार्टी सम्हालेका शेरबहादुर देउवा आज मात्र लगभग 1 बजे आसपासमा उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालमा पाइला टेक्नु भएको छ। उहाँको नेपालको जमिनमा पाइला टेकेको समय कस्तो छ? अब शुभ होला कि अशुभ होला?
हेर्नुहोस्, शेरबहादुर देउपाको लागि अत्यन्तै सङ्कटकालको अवस्था छ यो है, सङ्कटमय अवस्था छ।
हो,
उहाँको नोक्सान र हानि मात्रै देख्छु मैले होइन, तर त्यो नहोस् मैले भन्छु। प्रत्येक मेरा भविष्यवाणीहरू अपुरो रहोस् होइन, यसले सार्थक नपाओस्। जस्तै केही अशुभ दिनहरू छ भने जसरी आइजिपी साहबको भनेको थियो, अहिले अब यो विकारको हवाला निस्केर सत्यता के हो हामीलाई थाहा छैन है, तर ग्रह चक्र हुन्छ क्या, देखिन्छ क्या। जस्तै हामी जस्तो ज्योतिषहरूले जसको चाहिँ कुण्डलिनीहरू पाएका छौँ। अब मलाई चाहिँ कस्तो भने एउटा के भनौँ न, देशका ठुला ठुला जस्तै आइजिपी प्रधानमन्त्रीहरूको बारेमा अलिकति जान्नु मन लाग्छ र यो देशको बारेमा के भइराखेको छ, उहाँहरूको भविष्य कस्तो छ, उहाँहरूलाई आउने सङ्कटहरू कस्तो छ भनेर भने जस्तै आइजिपी साहबको बारेमा केही सङ्कट आउने देखाएको छु भनेको थिएँ, ठ्याक्कै केही मिडियाहरूबाट तपाईँले सुनिहाल्नुभयो होइन।
लगभग बोलेको 2 महिनापछि त यति बेला उहाँलाई।
ओ मैले पटक पटक उहाँलाई सचेत रहनकै लागि यस्तो योग देखेको छु, सचेत रहनु होला है भनेर पटक पटक तपाईँहरूकै मिडिया मार्फत भने पनि हो होइन। जे होस् उहाँ एकदम कुशल आइजिपी जस्तो लाग्छ मलाई होइन, त्यो झुटो साबित होस्, हाम्रो भनाइ त्यही हो। कुनै पनि देशका ठुला निकायमा बस्ने मानिसहरूलाई आरोप आउन सक्छ, तर त्यो आरोप सत्य नहोस् होइन।
हो।
तपाईँहरू जहिले पनि जनताको अगाडि इमान्दार एउटा राज्यका कर्मचारी भनेर साबित होस् भन्ने मेरो चाहना हो र मलाई लाग्छ तपाईँहरूले गर्नु पनि त्यही हुन्छ।
साँच्चै गुरु, यो सँगै अहिले रवि लामिछाने र शेरबहादुर देउवा मिले, तसर्थ गगन थापालाई भित्तामा पुर्याउनको लागि नै गगन थापाको ठिक उल्टोमा यति बेला रासपाले खेलेको चालकै स्वरूप अहिले शेरबहादुर देउवा नेपाल आएको हो श्रीमती बिना भन्छन् नि, के हो खास?
यो तपाईँको अलिकति देशमा राजनीतिकरण कता कता राजनीतिकमा कोही शत्रु हुँदैन र कोही मित्र पनि हुँदैन। यसो हेर्नुहोस् है, राजनीति भनेको यस्तो घिनलाग्दो एउटा गेम हो, खेल हो, जसमा मित्र पनि हुँदैन, शत्रु पनि हुँदैन, भाइबन्धु पनि हुँदैन है। यो यस्तो किसिमको गेम हो। जहाँसम्म लाग्छ थापाको त बारेमा, मैले थापाजीको बारेमा त चुनाव अगाडि नै भनेको थिएँ, उहाँले देख्नुभएको विभिन्न कुराहरू चाहिँ प्रधानमन्त्री हुने कुरादेखि लिएर चुनाव जित्ने कुरा, यो सबै उहाँको दिवा सपना हो होइन भनेको थिएँ।
हो।
जसरी अध्यक्ष, नेपाली काङ्ग्रेसको अध्यक्ष जबरजस्ती रातारात एउटा आफ्नो तपाईँको अध्यक्ष सङ्कटमा परिराखेको बेलामा उहाँलाई सङ्कटबाट मुक्त गराउने होइन कोसिस नलागिकन उहाँलाई नै दबाब दिएर पेलेर होइन, जसले गगन थापा भनेर जन्मायो, हुर्कायो, त्यहाँसम्म पुऱ्यायो होइन। शेरबहादुर दाईको एकदम ठुलो हात छ गगन थापालाई त्यहाँसम्म पुर्याउन। त्यही मान्छेलाई जुन बेलामा सङ्कट पर्छ होइन, त्यो बेलामै रातारात त्यसरी उसको पद खोसेर होइन चाहिँ जबरजस्ती होइन, जबरजस्ती आफूलाई आफूले अध्यक्ष घोषणा गर्नु त्यो आफैमा ठुलो अपराध हो, पाप हो, अपराध हो। धर्मको हिसाबले पाप हो भने कानुनी रूपमा अपराध हो होइन। अब भयो कसरी मान्यता दियो, यो केस अझै पनि पेन्डिङमा छ। मलाई लाग्छ है। अब यो के ठ्याक्कै के हुन्छ त्यो त मलाई थाहा छ, नभनौँ, तर मलाई लाग्छ गगनजीको हारै हुन्छ।
अब यो नेपाली काङ्ग्रेसमा अहिले हेर्ने हो भने दुई पक्ष तीन पक्ष हुँदा हुँदै चार पक्ष पुगेको अवस्था छ। उसो त समूह ठुलो भएर पनि होला। अहिले शेरबहादुर देउवालाई स्वागत गर्नको लागि त्रिभुवन विमानस्थलमा यति धेरै जनसङ्ख्या के का लागि? हिजो जेन्जीले लखाटेको व्यक्ति होइन, जेन्जीले नरुचाएको व्यक्तिलाई स्वागत गर्न जाने कार्यकर्ता हुन् कि अर्थात् साँच्चीकै देशभक्ति नेपाली नागरिक हुन्?
अब यसमा तपाईँको खण्डन गऱ्यो भने भोलि आफूलाई दाउरा होला होइन। अब थुप्रै पत्रकार महोदयहरूदेखि लिएर होइन तपाईँकै नजिकका मित्रहरू होइन हिजो दाल भात तरकारी खसीको मासु खाइराखेका छन्, त्यो फोटो पनि छ होइन, त्यो अब सार्वजनिक नगरौँ, बिचरा उहाँहरूलाई अहिले गाह्रो लाग्ला होइन। म उहाँहरूलाई भेटेर पनि भन्न चाहन्छु,
ए काङ्ग्रेसको मासु भात खाने।
यसरी तपाईँहरू जस्तो एउटा पत्रकार भएर काङ्ग्रेसको मासु भातमा नबिक्नुहोस्। काङ्ग्रेसको एमालेको रासोपाको कुनै पनि के दुर्गा प्रसाद सुर्गा प्रसाद कसैको पनि मासु र भातमा नबिक्नुहोस्। मासु र भात नै खानु छ भने बरु मेरोमा आउनुहोस्, म खिलाउँछु। बिचरा खानाको लागि 10-10 बजी रातिसम्म कुरेर ढुकेर खानु पर्थ्यो त। ए गुरु मलाई पेट भोकै भयो भने त म पठाउँथेँ। यो उहाँहरूलाई सन्देश हो, पुगोस्, सेयर गरिदिनुहोस् है। त्यसरी मासु भातको लागि बिचरा जानुभयो र आज पनि सुक्को पाउनेवाला छैन, त्यही पनि त्यहाँ एयरपोर्टमा गएर उ गरेको छन्। अब कति पाउँछ भने आशै आशमा क्या तपाईँको होइन, त्यो के चोक्टा खान गएको बुढी झोला डुबेर मऱ्यो भने यो तपाईँलाई भन्न आउँछ नि टाउको समातेर यस्तो भयो भनेर होइन। त्यही होस्, उहाँहरूको पनि त्यो कार्य नगर्नु भन्न चाहन्छु। यो उहाँहरूसम्म पुगोस् यो न्युज।
र मेरो प्रश्न, त्यो जुन शेरबहादुर देउवालाई स्वागत गर्नको लागि जुन खालको भिड आएको छ नि, काङ्ग्रेसले त 8000 जना युवाहरू हामी काठमाडौँ उतार्छौँ भनेको छ, भले त्यति छैन होला, जुन भिडले त्यति छ जस्तो देखाउँदैन, तर पनि उहाँहरू किन आउनुभयो त?
हजुर हेत्तेरिका, तपाईँलाई थाहा थिएन, केही समय अगाडि मधेसबाट यति ठुलो सङ्गठनमा आउनुभएको, तपाईँहरू किन आउनुभयो भन्दा किन आएको उहाँहरूलाई थाहा छैन। किन आएको भन्दा रमाइलो हेर्न आएको, के कोही के भन्छ मासु भात खान आएको, कोही रमाइलो हेर्न आएको, कोही काठमाडौँ घुम्न आएको, कोही पशुपतिनाथ दर्शन गर्न आएको। फ्रीमा हेर्नुहोस्, काम छैन नेपालीहरूको, अहिले बेरोजगारी छन् होइन। मासु भात पनि अब पत्रकारहरू जस्तो मान्छे त मासु भात खान हिजो रातभरि कुरे 10-11 बजीसम्म बस्यो भने बिचरा अब त्यो केही पनि थाहा नभएको मान्छे सित्तैमा काठमाडौँ घुम्न पाउने, लजाने सुत्न पाउने, मासु र भात पनि खान पाउने, 2-4 हजार पनि पाउने भएपछि आइहाल्छन् हेर्नुहोस्।
त्यो माथि प्लेनमै आउन पाएको।
त्यो माथि अनि त्यो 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 कुरा किन आयो भनेर नसोध्नु न। 8,000 तपाईँ 8,000 त कम्ती भयो होइन, किनभने 17-18 हजार 20,000 हुनु पनि पैसै त हो भने पैसाले किनेर अब जति पनि छँदैछ पैसाले किन्ने के चाहिँ ठुलो कुरा हो र
यो श्रीमतीलाई विदेशमै अल्पत्र छाडेर भनौँ, अर्थात् एक्लै छाडेर, श्रीमती र छोरालाई उतै छाडेर देउवा मात्रै काठमाडौँ आउनाले के जनाउँछ?
होइन। यो चेस प्ले भन्छ नि, यो गेम हो तपाईँको। भोलि यो त सबै तपाईँको सेटिङमा चल्ने गेम हुन्छ नि त। भोलि श्रीमान र श्रीमती सँगै आउँदाखेरि एकजना कथङ्काल फसिहाल्यो भने होइन, बाहिरबाट चाल खेल्ने, भूमिका खेल्ने, गोटी चाल्ने को त? त्यो व्यक्ति त चाहियो नि त। त्यो भएर जाना जान नै होइन, यसरी दुवैजना गएर दुईजना भोलि सङ्कटमा फस्यौँ भने होइन, बाहिरबाट हाम्रो लागि गोटी चालिदिने अथवा त्यो खण्डारबाट माथि तानेर निकाल्ने कोही पनि हुँदैन भन्नाको कारण जाना जान गेम खेलेको हो र अलिकति भाउजू डराएको पनि हो होइन। शेरबहादुर दाईलाई जति जति साथ समर्थन जनताको पाइन्छ नि त्यति चाहिँ होइन भाउजूको छैनन् भन्ने कुरा थाहा भएर पनि उहाँ चाहिँ नआउनु भएको हो। यथार्थ सत्य यही हो।
उहाँले अब यति बेला त पटक पटक दुईचोटि त उहाँलाई पक्रिनको लागि तयारी गरिसकेकै अवस्थामा हो क्यारे, अदालतले रोकेर छुट्नु भएको, अर्थात् त्यो प्रक्रिया अगाडि नबढेको अवस्था छ। नेपाल फर्केको समय कतिको उपयुक्त छ भोलिको समयलाई?
छैन छैन छैन,
भनेपछि शेरबहादुर देउवा डेन्जर जोनमा छन्।
एकदमै डेन्जर जोन र क्रिटिकल जोनमा हुनुहुन्छ होइन। अब के भनौँ, साह्रै नै क्रिटिकल अवस्थामा हुनुहुन्छ। अब स्वास्थ्यको हिसाबले पनि राजनीतिक हिसाबले पनि होइन, उहाँलाई अत्यन्तै गाह्रो छ।
तर सिङ्गो जनता, सिङ्गो काङ्ग्रेस र हिजो राणासँग लडेको काङ्ग्रेस यति बेला शेरबहादुर देउवाको पक्षमा छ।
को
बुढो काङ्ग्रेस, इतर पक्ष।
तपाईँको हेर्नुहोस्, ए काङ्ग्रेसमा नि बिपी काङ्ग्रेसले के काङ्ग्रेसले के काङ्ग्रेसले अहिले 4 खण्ड कि 5 खण्डमा भेटिन्छ होइन। अब तपाईँले भोटमा देखिहाल्नुभयो काङ्ग्रेस कतिको काङ्ग्रेस रहेछ भन्ने कुरा विगतको चुनावले देखाइहाल्नुभयो होइन।
हो।
त्यो मध्येमा पनि बचेका ती मध्येमा पनि 4 खण्डमा विभाजित छन् होइन। भनेपछि कति चाहिँ व्यक्ति चाहिँ के अरे शेरबहादुर दाईको पक्षमा होला होइन। त्यो भएर अब यो किनेको मान्छेको ऊ गरेर होइन के अरे कुरा नगरौँ होइन। यथार्थमा छैन के त्यो आम जनता यहाँ आउँ भन्ने यो खोक्रो कुरा हो होइन। अब राज्यले उहाँ दोषी नै हुनुहुन्छ भने छोड्दैन, तिलाचारा के अरे उसमा पर्ने हुन्छ। तर अत्यन्तै सङ्कटमय दिन छ उहाँको होइन, त्यो चाहिँ उहाँले गुजार्नै पर्ने हुन्छ है।
अब यदि शेरबहादुर देउवालाई पक्र्यो भने काङ्ग्रेसले भनेको छ हामी देशव्यापी रूपमा आन्दोलन गर्छौँ भनेर। अब आन्दोलन गर्यो भने के अहिलेका गृहमन्त्री सुदन गुरुङको तागत छ शेरबहादुर देउवालाई पक्राउ गर्ने?
छ छ, तर अहिले तत्काल पक्राउ गर्नु हुँदैन, मलाई भित्र लाग्छ।
ए छ।
खासै अब त्यो बारेमा मैले नितान्त हेरेको पनि छैन, तर अहिले नै पक्रिनु हुँदैन, तर पक्रिने आँट र हिम्मत छ होइन। यदि उहाँ दोषी नै हो भने पक्रिनु पनि पर्छ,
त्यसमा दुई मत छैन।
यसमा दुई मत छैन। किनभने प्रत्येक अपराधीलाई होइन हाम्रो मान्छे भनेर काखी च्याप्न लाग्यो भने त यो देश बच्छ कसरी? केही न केही नौलोपना त आउनु पऱ्यो नि त। मेरो बाउ चोर हो भने यो देश बन्नुको लागि साँच्ची नै भन्दा नेपाल भूमि बनाउने हो भने राज संस्थामा जुन बेलामा यहाँ राज संस्थाले यो देश चलाउँथ्यो होइन, राजतन्त्रमा जे खालको हुन्थ्यो नि त्यहाँ भाइ भनिन्थेन, भतिज भनिन्थेन, तुरुन्तै देश निकाला गर्थ्यो, राजपरिवारको सदस्यबाट आउट गरिन्थ्यो होइन। त्यसरी नै जबसम्म गर्न सकिँदैन होइन तबसम्म यो देश बन्नेवाला छैन कि। राजाले आफ्नो भाइ भनेन यार, आफ्नो भतिज भनेन, गलत देख्ने बित्तिकै तुरुन्तै देश निकाला, राजपरिवारको सदस्यबाटै आउट हो। त्यो जबसम्म त्यो गर्न सकिँदैन नि तबसम्म देश बन्दैन। त्यसैले अब यो आफ्नो ऊ छ भने पनि मेरो मान्छे अध्यक्ष भनेर त्यो अँगाली राख्नु चाहिँ हुँदैन। यदि उहाँ साँच्ची नै दोषी हो भने उहाँले सजाय भोग्नै पर्छ होइन। यसरी नै जाने हो भने त भोलि जसले पनि जे पनि गर्छ, मेरोमा बढी फ्यान छ, मेरोमा बढी समर्थन छ भनेर अनि जसले पनि खुल्लामा अपराध गरिदिनु भयो त भोलि देशै भेट्ला होइन, चुप लाएर बस्ने यो त भएन नि त होइन।
हो।
कति कति देशका भागहरू बेचे होइन, अब रहेका चिजहरूलाई पनि अब गुमाउने त
त्यो त भएन।
त्यो त भएन। त्यो भएर यो बारेमा चाहिँ कसैले अब त्यो ठुलो ग्रुप छ उहाँको आँट हिम्मत होइन हुनुपर्छ, गर्नुपर्छ होइन। अनि यो बेलामा चाहिँ मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के भने नेपाल प्रहरीलाई यो बेलामा प्रोत्साहन गर्ने होइन, हौसला दिनु सट्टा होइन एउटा अप्रमाणित कुरालाई ल्याएर एउटा संसद जस्तो ठाउँमा होइन, सचिवालय जस्तो ठाउँमा वाहियातको बहस गरेर होइन के अरे अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मपाई भन्नु चाहिँ अलिकति मैले सुइटेबल देखिनँ है, क्षमा गर्नुहोस् होइन। तर एउटा प्रहरीको ड्रेसलाई इज्जत गर्नु पऱ्यो नि, सम्मान गर्नु पऱ्यो नि त होइन।
हो हो।
एउटा जे भयो भने जनताले भोट दिएर त्यहाँ पुग्यो भन्दैमा होइन त्यो होइन नि त। उहाँले गरेको पसिना, उहाँले गरेको दुःख होइन, त्यो ठाउँसम्म पुग्दा कति कष्ट गर्नुभयो र अहिले पनि उहाँहरूसँग कति साधनहरू छैन, साधन र स्रोत नभई पनि होइन दिन रात खटेर जनताको लागि सेवा गरिराख्नु भएको छ नि। यो बेलामा उच्च मनोबल दिनुपर्नेमा तपाईँको कुनै एउटा प्रमाणै छैन क्या होइन। फल्नाको घरमा पैसा हरायो अरे, यो भयो ऊ भयो, देखाएको छ, केही प्रमाण छ होइन। त्यसरी अप्रमाणित कुराहरूलाई होइन ल्याएर जनतामा चाहिँ ठुलो भ्रामिक संसारको खेती गर्नु भएन। र अनि मलाई के लाग्छ नि, उहाँ कस्तो खालको अब ऊ हो, आफ्नै पार्टीका गृहमन्त्रीलाई राजीनामा मागिराख्नु भएको छ होइन।
हो हो।
मैले भनेको थिएँ त्यो बेलामा पनि, राष्ट्रिय स्वतन्त्र पार्टीमा हेर्नुहोस् है, तपाईँहरूको पार्टीमा तपाईँहरूले यस्ता यस्ता व्यक्तिहरू पनि घुसाउँदै हुनुहुन्छ जसले गर्दाखेरि तपाईँहरूको आफ्नै पार्टी चाहिँ होइन भोलि तहस नहस र ध्वस्त हुन्छ भनेको अब हेर्दै जानुहोस् है, यो सुरुवात हो।
तर शेरबहादुर देउबाको हकमा अहिले जुन खालको समर्थन देखिएको छ, गगन थापाको त्यति धेरै समर्थक छैन भन्छ नि, के हो गुरु?
हो, त्यो त हो। शेरबहादुर भनेको शेरबहादुर हो नि त। ऊ भनेको लडेर ज्यानलाई बाजी राखेर तपाईँको पञ्चायतकालमा लडेर होइन, प्रहरीको करेन्टदेखि सबै खाएर गरे भने गगन थापा भनेको बोलेर मात्रै खायो ऊ गरे क्या, झुटो आश्वासन बोलेर होइन, किर्तिपुरको डाँडामा यति लाख कमाइन्छ होइन, बाख्रा गऱ्यो भने के गरिन्छ भने खालि झुटो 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 चार पाटे काटेर उता जाऊ यता भगवान् गफै गफै गफैले मात्रै खाएको हो भने शेरबहादुर देउपा भनेको साँच्ची नै सङ्घर्ष गरेर ज्यानको बाजी राखेर होइन, घोडाका छालाहरू जानी गरेर होइन, खाली खुट्टा हिँडेर होइन नेपाली काङ्ग्रेसमा प्रवेश गरेर त्यहाँसम्म पुगेको व्यक्ति हो कि।
तर जुन गगन थापाले जुन खालको सपना देखाउनु भएको छ, हिजो मेलम्चीको पानी ल्याउँछ अरे भन्दा त पुराना काङ्ग्रेसका नेतालाई पनि त्यसरी नै खिल्ली उडाएको होइन, आखिर मेलम्चीको पानी त काठमाडौँमा आयो नि। भोलि गगन थापाले भनेको कुरा पनि किर्तिपुरको डाँडामा ल्यापटप चलाएर पैसा कमाउँछौँ भन्नेको कुरालाई भोलि पुष्टि भयो भने के होला फेरि?
कति वर्ष सुन्नुहोस्, पुष्टि नहुने होइन, किर्तिपुरको डाँडामा होइन क्या, म यहाँ बसेर कमाउँछु त।
हो।
त्यसको लागि त एजुकेसन हुनु पर्यो होइन। त्यो जनतालाई तपाईँ ल्यापटप बोकेर किर्तिपुरको डाँडामा जानुहोस्, 4 लाख 5 लाख कमाउँछन् भनेर भएन नि त होइन। त्यो बाटो, त्यो विचार, यहाँ एजुकेसन फ्री छ, यहाँ इन्टरनेट फ्री छ, ल्यापटप सरकारले बाँडेछ, काम गरेर खाने केही सिकाएछ, अनि फोकटेमा के अरे किर्तिपुरको डाँडामा ल्यापटप बोकेर गयो।
छैन छैन छैन।
किन किर्तिपुरको डाँडामा जानु पर्यो? घरै बसेर जहाँ क्याफेसम्म बसेर कफी खाँदै पनि कमाउन सक्नुहुन्छ त। त्यो त ओछ्यानमा सुती सुती कमाउन सक्नुहुन्छ, किर्तिपुरको डाँडामा जानु जरुरतै छैन।
ओछ्यानमै सुती सुती कमाउँछ।
त्यो झुटो आश्वासन हो क्या। किर्तिपुरको डाँडामा किन जानु पर्यो?
मलाई यो कुरा ठिक लागेन।
किर्तिपुरको डाँडामा जानै पर्दैन क्या, म यहीँ बसेर सक्छु। तपाईँ कफी सपमा बसेर के तपाईँले यो चलाइराख्नुपर्छ? तपाईँले 1.5-2 लाख रुपियाँ महिना कमाइराख्नुपर्छ, के तपाईँ किर्तिपुरको डाँडामा जानुपर्छ त? छैन नि होइन। त्यो झुटो आश्वासन हो कि किर्तिपुरको भोट लिनको लागि किर्तिपुरको डाँडा भन्ने छ होइन, अनि फर्पिङहरूको भोट लिनलाई फर्पिङ दक्षिणकाली देखाएको छ होइन। त्यो झुटको खेती हो कि
अब यो सँगै बालेन सरकारको चाहिँ के छ, के हेर्नु भएको छ? लामो समयदेखि राजसभामा विवाद आउँछ है भन्दै खबरदारी गर्दै आइराख्नु भएको छ। कहिलेकाहीँ बाहिर विवाद आएको जस्तो गर्छ, बालेन शाह प्वाल पार्दै जाने, रवि लामिछाने टाल्दै जाने अवस्थामा देखिएछ।
हो। तर यहाँ अलिकति ठुलो विवाद पनि नहोला भन्न सकिँदैन। उहाँहरूको अलिकति सङ्कटमय दिनहरू पनि छ, सङ्कटमय दिनहरू पनि छ। यो सङ्कटमय दिनहरूमा
केही हुँदैछ भनेर जसरी बोल्नु भएको थियो नि, अब केही हदसम्म जस्तो देखिएको जस्तो देखिन्छ क्या। अनि केही विश्लेषकले भन्छन् कि बालेन शाह भ्वाङ पार्दै जाने, रवि लामिछाने टाल्दै जाने। हामीले त देखेका थियौँ भिरमा लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भन्थे, तर रवि त बालेनको लागि काँधै हाले भन्छन् नि। के हो गुरु खास यो?
होइन, यस्तो कुनै पनि एउटा घरमा एउटा सङ्गठन चलाउँदाखेरि घरको अभिभावकले होइन, कुनै घरको मेम्बर सदस्यहरूले गलत गर्छ भने त्यसलाई सुझाव दिनु होइन, फेरि त्यो गलत नगर भन्नु होइन, एकचोटि गरेको गलतलाई फेरि दोहोऱ्याइस् पनि भनेर होसियारी गराउनु होइन, त्यो उहाँको कर्तव्य हो, उहाँको जिम्मेवारी पुरा गरेको जस्तो लाग्छ होइन।
ए अँ
तर उहाँ नै काँध थापेर मर्लान् जस्तो चाहिँ देखिँदैन, त्यो अलिकति हावादारी पनि हो होइन। तर बालेनज्यूले पनि कतिपय कुराहरू, सबै कुराहरू गलतै गर्नुभएको छ जस्तो लाग्दैन। कुनै पनि देशमा रुल एन्ड रेगुलेसन कडा हुँदैन भने होइन त्यो देश बन्दैन। इक्जाम्पलको लागि तपाईँ सिङ्गापुर गएर हेर्नुहोस् त, सिङ्गापुर 30 वर्षमा बन्यो, तर त्यहाँको कानुन कस्तो छ तपाईँ हेर्नुहोस् त। एउटा मानिसले झुकेर, तपाईँको झुकेर चिगम खाएर चिगमको खोल मात्रै यसरी भुइँमा फाल्नु भने पहिलोचोटि $50, दोस्रोचोटि $500, तेस्रोचोटि $1000 जेल पनि हाल्छ कि।
ए।
त्यो झुक्किएर बच्चाले कागज फाल्यो, किन समातिस् किन सजाइदिस् भन्न पाइयो?
अँ। अँ।
नेपालमा त यही भइराखेको छ कि तपाईँको प्रोत्साहन। हेर्नुहोस्, एउटा तपाईँको एउटा मोटरसाइकल चालकले पेट्रोल थपेर हालेर आफू जलेर मऱ्यो, अनि यो कुराहरू चाहिँ यो गर्नु गलत थियो भनेर उहाँलाई जुन गर्नु थियो त्यो गरेर होइन गर्नुपर्नेमा उहाँ के गरिन्छ भने संसदहरूले नै अर्कोलाई पनि पेट्रोल हालेर जलाउनुलाई प्रोत्साहन गरिन्छ कि, त्यो होइन के होइन।
अँ। अँ।
जति पनि कुरा यस्ता नराम्रो कुराहरूलाई डिक्रिज गर्नुपर्नेमा इन्क्रिज गरिन्छ कि हाई हाई गरिन्छ, त्यो होइन कि, त्यो होइन।
अँ। भनेपछि सांसदहरूले नै यति बेला जनतालाई उक्साइरहेको छ।
हो हो, तपाईँको देखिहाल्नुभयो त केही दिन अगाडि हिन्दू र मुस्लिमहरूको ठुलो सुनसरी घटना हेर्नुहोस्, त्यहाँ पनि त संसदहरूले नै उत्साहिराखेको थियो त होइन।
अँ।
हो, चाहे सरकारमा भएका हुन् चाहे सरकारमा नभएका हुन्, यिनीहरूले नै उत्साहिराखेका हुन्छन् क्या, होइन, यिनीहरूले नै उत्साहिराखेका हुन्छन्। अब तपाईँको बाहिर पुरा कुटाकुट गरे जस्तो गर्ने होइन, भित्रभित्र सँगै बसेर जाँड खाने होइन, अझ अनि फेरि गएर मैले जाँड खाएको देखेँ भने प्रमाणित गरेर हेर भन्छ। के को प्रमाणित गरे भने त अब टन्न जाँड खान्छ, 24 घन्टापछि जे गरे पनि त्यो जाँड खाएको देखिँदैन, कहाँबाट प्रमाणित गर्ने?
हो।
त्यही पनि नेपालमा बसेर खाएको भए तुरुन्तै समातेर उ गर्नु होइन। तपाईँ जापानमा बसेर टन्न जाँड खान्छ, 10 दिनपछि नेपालमा आउँछ अनि चेक गरेर के गर्ने होइन, त्यो प्रमाणित देखा भन्छ, हुँदैन क्या। यस्ता कुराहरू होइन कि आफै सचेत बस्छ। तपाईँहरूले जनतालाई सिकाउनु पर्नेमा तपाईँहरू नै गलत गर्नुहुन्छ, जनताले के सिक्छन् क्या? म त्यो भन्छु क्या, घरको बाउले आफैले चुरोट तान्दै अनि छोरालाई चुरोट नखा भनेर हुन्छ?
हो।
छोरालाई चुरोट नखा रक्सी नपी भन्नुको लागि त बाउ स्वयंले चुरोट खानु भएन, रक्सी पिउनु भएन कि? आमा 10वटा बोयफ्रेन्ड बनाउने अनि छोरी पहिला गयो भनेर रिसाएर हुन्छ, छोरीलाई गाली गरेर हुन्छ। आमा नै सुध्रिनु पऱ्यो नि, आमाकै चरित्र राम्रो हुनु पऱ्यो नि त। आमा चाहिँ त्यसो गर्दै हिँड्ने अनि छोरीले बोयफ्रेन्ड बनायो, तैँले यसो बोयफ्रेन्ड बनाउने भनेर बेसी भनेर दुनियाँ गाली चक्कर दिएर चढाउन हान्ने, यो प्रथा नै गलत छ क्या
हो। अब त्यसो भए अब बालेन सरकारले केही दिन अगाडि मध्यरातमा लेखेको स्ट्याटस के थियो भने गुरु, गलत हुँदैन तर ढिलो पक्कै पनि हुन सक्छ भनेर लेख्नुभयो र त्यसपछि उहाँकै म त हनुमानै हो भन्ने राजुनाथ पाण्डेले पनि लेख्नुभयो, नाङ्गै आएको नाङ्गै जान्छु भनेर लेख्नुभयो। कतिपयले बालेन शाह र आफ्नै हनुमान मानेका राजुनाथ पाण्डेबीच सम्बन्ध विच्छेद भएछ, पानी बाराबारको अवस्थामा पुगेछ भनेर विश्लेषण गरे। यो बालेन्द्र शाहले मध्यरातमा लेखेको स्ट्याटसको अर्थ के हो? ढिलो होला तर गलत हुँदैन भन्नुको कारण उनी अडिग छन् राष्ट्र सेवकको लागि।
होइन। हो, म अडिग छु मेरो कार्यमा, मैले जे गर्छु जे प्रतिबद्धता गर्छु भनेको छु त्यो गरेरै छोड्छु। हो, सायद जनताले भनेअनुसार समयमा गर्न नसकौँला, अलिकति ढिला होला, तर म गरेरै छाड्छु। म अडिग छु, मेरो प्रतिबद्धतामा म अडिग छु भनेको। अनि अर्को राजनाथ पाण्डेले अब जे कुरा लाग्यो उखान टुक्का जे गरे पनि हुन्छ, उहाँले भन्नुभएको चाहिँ यथार्थ सत्य के हो भने म नाङ्गै आएको भने नाङ्गै जन्मेको नाङ्गै जान्छु, मलाई यो संसारबाट बोकेर लानु केही पनि छैन, धन सम्पत्ति लोभ म केही पनि छैन भन्नुभएको हो होइन। त्यो उखान टुक्का जसरी लाएर उ गरे पनि हुन्छ, उहाँहरू बिचमा त्यस्तो केही पनि छैन। राजनाथ पाण्डेले जसरी हिजो बालेन शाहलाई रेस्पेक्ट गर्नुहुन्थ्यो र बालेन शाहले पनि राजनाथ पाण्डेलाई जसरी रेस्पेक्ट गर्नुहुन्थ्यो त्यो कायमै छ, त्यसमा केही पनि फरक देखिएको छैन।
यो बालेन्द्र शाह र रवि लामिछाने बीचको लामो समयको सम्बन्ध खटपट आयो खटपट आयो भन्छन्, बाहिर छाता छुल्ल हुन खोज्छ, फेरि त्यसलाई निमठेर एकै ठाउँ राखेको अवस्था छ। के हो रासपामा रवि धार र बालेन धार दुई धार देखिन थालेको काङ्ग्रेस?
होइन, सुन्नुहोस् न एउटा कुरा, तपाईँको यिनीहरूमा खटपट आएकै छैन, कहिले पनि खटपट आएको छैन। हेर्नुहोस्, खटपट आयो खटपट आयो भन्ने को भन्नुहोस् न, तपाईँ हामी जस्तै होइन प्रवक्ता होइन मिडिया होइन हरूले हो।
आहा।
अब तपाईँले हाम्रै प्रिय मित्रहरू हुनुहुन्छ, अब आज एयरपोर्ट गइराख्नु भएको छ, हिजो मासु भात खान जानुभयो होइन, उहाँहरूले त्यस्तै समाचार हालिदिन्छ, जनताले त्यही विश्वास गर्ने हो कि।
आहा।
यथार्थमा यो सत्य छैन होइन। उहाँहरूमा अहिले पनि राम्रो कम्युनिकेट छ होइन, गुड कम्युनिकेट छ, र कार्यक्षेत्र कसरी गर्ने जाने भने सरसल्लाह पनि भएको छ होइन। बालेनजीले त अस्ति पनि केही समय अगाडि रविजीलाई यदि मैले प्रधानमन्त्री त्यागेर होइन सहज हुन्छ, पार्टीलाई सहज हुन्छ भने म प्रधानमन्त्रीबाट राजीनामा दिन्छु भनेर भन्नुभएकै हो होइन। रविले नै होइन यो गर्नु जरुरत छैन, म अध्यक्ष नै चलाउँछु, तपाईँ प्रधानमन्त्री नै चलाउनुहोस्, अहिले तपाईँ जस्तो मान्छे यो देशको प्रधानमन्त्री हुनु तपाईँ जस्तो मान्छेको खाँचो छ भनेर नै छोडिदिएको। त्यसमा बालेनलाई प्रधानमन्त्रीको लोभ मोह केही पनि छैन
यदि जनताको लागि प्रधानमन्त्री र आफूलाई म पदको कुनै पनि लोभ छैन भनेदेखि रासपाका सांसदहरूमाथि उठेको प्रश्नमा खासै कडा एक्सन लिएको जस्तो देखिन्न, तर प्रतिपक्षको लागि भने एक्सन नै लिएर उत्रिहाल्ने अवस्था आएको छ। र जनताको लागि बालेन्द्र शाह हो भने ग्यास नपाएको, मल नपाएको विषयहरूमा बालेन्द्र शाहको किन ध्यान केन्द्रित भएन?
हो। यही विषयमा चाहिँ अलिकति के छ भने सरकारलाई गयो होइन, हाम्रो ध्यान केन्द्रित पनि भइराखेका छौँ, हामीले खुल्लाम गरेर हाम्रो नम्बर पनि दिइराखेका छौँ। यदि तपाईँहरूले समयमा ग्यास पाउनु भएन हामीलाई खबर गर्नुहोस् भनेका छौँ। हामीले यसमा कहाँ चाहिँ विचारै नपुऱ्याएको हो र सबै कुरा मैले यो गरेको छु भन्दै हिँड्नु त पर्ने होइन होला होइन। कतिपय काम गर्ने शैलीहरू आफू आफूमा फरक पर्छ, कसैले देखाएर गर्छ, कसैले लुकाएर गर्छ होइन, त्यसमा फरक छ। बालन साहब मैले यो गरेँ भनेर देखाउन चाहनुहुन्न होइन। दानै पनि त कतिले देखाएर मिडियामा फ्याट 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 गरेर दिन्छ, कसैले लुकाएर दिन्छ। शास्त्रले के भन्छ, दाहिने हातले दिएको कुरा देब्रे हातले नदेखोस् भन्छ होइन। शास्त्रले चाहिँ कुनै पनि दान गरेको होइन, धर्म गरेको, कार्य गरेको त्यो नदेखा भन्छ होइन। तर मानिसले के गर्छ, वा वाउ कमाउनु चाहिँ देखाएर गर्छ होइन। अब बालेनले पनि सायद शास्त्र फलो गर्नुभएको होला, तपाईँ राम्रो काम गरेको सबै त्यो मिडियालाई हाइलाइटिङ गरेर देखाउनुपर्छ भन्ने छैन होइन। मैले राम्रो काम गरेको त केही वर्षपछि जनताले राम्ररी हेर्छन्। जसरी छोटो समय नगरपालिकाको प्रमुख भयो भने नगरपालिकालाई त केही न केही मुहार त परिवर्तन गरिदिनु भयो नि त। त्यसरी नै यो देशको कानुन र मुहार पनि परिवर्तन गर्छु भन्नेमा लाग्नुपर्छ। जस्तै अहिले हेर्नुहोस्, एम्बेसडरहरूको छनौट होइन, प्रधान न्यायाधीशको छनौट गर्नुभएको छ नि त होइन,
भनेपछि बालेन शाहप्रति तपाईँलाई पनि आशा छ जनताले?
छ। तर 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 होइन, यहाँ तपाईँहरूले तुरुन्तै इमिडिएट एक्सन चाहिँ लिनुपर्छ। तपाईँहरूकै सङ्गठनभित्र तपाईँहरूले नै अब सामान्य पार्टीमा पारेर होस्, टिकट जिताएर होस्, बनाउनु भएका केही सदस्य मान्यज्यूहरू भनौँ न, अब मान्य भन्नु के भनौँ मलाई थाहा छैन होइन, उहाँहरूलाई चाहिँ सुधार्नु जरुरी छ होइन। तपाईँहरूले बोलाएर थ्रेट गरेर सुधार्ने हो कि होइन, केही समय उहाँहरूलाई त्यो पोस्टबाट निकालेर होइन सस्पेन्ड गराएर गर्ने हो कि, त्यो गर्नु जरुरी छ। यसरी नै तपाईँहरूले छाडा छोडिदिनु हो भने भोलि तपाईँको पार्टी गएर खरानी बन्छ।
त्यसो भए अन्त्यमा बालेन सरकार र रासपा सरकारलाई के भन्नुहुन्छ?
तपाईँहरूको बिचमा भएका जुन घुसपेटहरू छ त्यो घुसपेटहरूलाई तुरुन्तै त्यहाँ केही आलुको बोरा, तपाईँहरूको त्यो ठुलो एउटा आलुको बोराभित्र केही कुहिएका आलुहरू छन्, त्यसलाई तुरुन्त निकालेर फालिदिनुहोस्, नत्र समग्र आलु कुहिएर होइन तपाईँहरूको पार्टी टुक्रा टुक्रा धुजा धुजा हुन सक्छ।
बोरा बेलैमा
होस पुऱ्याउनुहोस्, त्यति भन्न चाहन्छु।
हस् गुरु, समय समाप्तको लागि धन्यवाद।
बस, धन्यवाद तपाईँलाई।